You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ३४८१ जनामा कोरोना संक्रमण पुष्टि। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य। सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढंगले कार्यान्वयन गर्न सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप ३४८१ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,907 PCR परीक्षणका क्रममा 2,616 र 5,749 एन्टिजेन परीक्षणका क्रममा 865 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,95,391 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 30,180 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,885 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,75,083 जना संक्रमण मुक्त भएका छन्। हाल 38,033 सक्रिय संक्रमित आइसोलेसन र 399 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 37,18,303 वटा PCR र 3,75,399 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको आधिकारिक जानकारी भएसँगै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको छ। बुधबार बसेको प्रदेशसभाको दोस्रो बैठकमा सभामुख पूर्णबहादुर घरतीले मुख्यमन्त्रीको राजीनामा पत्र पढेर सुनाउनु भएको थियो। प्रदेशका मुख्यमन्त्री पोखरेलले 1:15 राजीनामा दिएको पत्र प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले राजीनामा दिएको पत्र आएसँगै विशेष अधिवेशन अन्त्य भएको घोषणा गर्नुभयो।
सदस्यहरू, विशेष अधिवेशनको चालु बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, लुम्बिनी प्रदेश सरकारका मान्य मुख्यमन्त्री श्री शङ्कर पोखरेलप्रति प्रदेश सभाको विश्वास छैन भनी प्रस्तुत अविश्वासको प्रस्तावको प्रक्रिया चालु भइरहेको समयमा मान्य मुख्यमन्त्री श्री शङ्कर पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको बेहोरासहित मान्य प्रदेश प्रमुखज्यूबाट चनम 26 मिति 2078 4/27 गतेको जानकारी सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। प्रदेशका मान्य मुख्यमन्त्री शङ्कर पोखरेलले आज मिति 2078 4 महिना 27 गते अपराह्न 1:15 बजे नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम मुख्यमन्त्री पदबाट राजीनामा दिनु सूची सूचना पत्रबाट जानकारी गराउने गरी आजको यो बैठक यही सम्पन्न भएको घोषणा गर्छु।
यसअघि राजीनामाको आधिकारिक जानकारी प्रदेश सभामा नआएको भन्दै पूर्व निर्धारित तालिका अनुसार 1 बजेदेखि विशेष अधिवेशनको पहिलो बैठक सुरु भएको थियो। अधिवेशनमा अविश्वासको प्रस्ताव टेबुल भएको थियो। संसदीय समितिले सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढंगले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्य प्रगति र आगामी कार्ययोजनाबारे जानकारी लिँदै सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरूलाई थप प्रभावकारी ढंगले कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बैठकले सबै स्थानीय तह, वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा इन्टरनेट सेवा तत्काल पुर्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत सरकारलाई निर्देशन दिने निर्णय गरेको सभापति खड्काले बताउनुभयो। त्यस्तै उहाँले भर्चुअल बैठक सञ्चालन सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था गर्न र सम्पूर्ण सरकारी कार्यालयहरूलाई डिजिटाइज गर्ने प्रक्रिया तत्काल अघि बढाउन समेत सञ्चार मन्त्रालयलाई निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै मोबाइलबाट हुने अवैध कार्य रोक्ने प्रणाली व्यवस्थित गर्न पनि समितिले निर्देशन दिएको छ भने हुलाक सेवालाई प्रभावकारी बनाउन पनि निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो।
सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाई स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ।
मुलुकमा सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न अन्तर मन्त्रालयगत समन्वय गरी डिजिटल नेपाल फ्रेमवर्क 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनका लागि समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। कोरोना भाइरस कोभिडका कारण मुलुक आक्रान्त अवस्थाबाट गुज्रँदै गर्दा र कोरोनाको दोस्रो लहर तथा तेस्रो लहरको भयावह स्थिति सिर्जना भइरहेको परिप्रेक्ष्यमा सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाई भएकोले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। सूचना तथा प्रविधि मन्त्रालयको प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाउन सूचना प्रविधिको क्षेत्रमा तीव्रतर विकास र विस्तारका सन्दर्भमा विद्यमान ऐन नियमलाई परिष्कृत गरी वर्तमान आवश्यकता अनुरूप परिमार्जन गर्न र एवं परिवर्तित सन्दर्भमा सम्पूर्ण सरकारी कार्यालयहरूलाई डिजिटाइज गर्ने प्रक्रिया तत्काल अगाडि बढाउन नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। प्रविधिको उच्चतम उपयोगको माध्यमको रूपमा रहेको मोबाइलबाट हुने गरेको फ्रडलाई नियन्त्रण गर्न मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम स्थापना गरी मोबाइलबाट हुने गरेको अवैध कार्य रोक्ने प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयन गर्न समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। हुलाक कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। एउटा हामीले थप गऱ्यौँ।
बैठकमा सञ्चार मन्त्रालयका निमित्त सचिव डिल्लीराम शर्माले सूचना र प्रविधिको क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न आवश्यक कानून संशोधन गरिएको र सदनमा पेश गरिएको जानकारी दिनुभयो। सूचना र प्रविधिको क्षेत्रलाई सुधार गर्न सरकार गम्भीर रहेको उहाँले बताउनुभयो।
पहिलो कुरो हाम्रो यो सूचना प्रविधिसँग धेरै विषयहरू यहाँ आए। मेरो विनम्र निवेदन के त भन्दाखेरि यी अहिले जति पनि उठेका विषयहरू छन् यी सबै अहिलेको मौजुदा हाम्रो ऐनले समेट्दैन। केही त हामीले कार्यविधि निर्देशिका केही बनाएर त काम त गरेका छौँ हजुर यो सूचना प्रविधि विभाग यस्तोमा, तर अहिलेसम्म हाम्रो सूचना प्रविधिको विषय क्षेत्रमा एउटा कानुन fundamental law of the land हाम्रो आधारभूत कानुन नबनेको कारणले हामीलाई काम गर्न धेरै कठिनाइ भएको बेहोरा म निवेदन गर्दछु। र यो सूचना प्रविधि सम्बन्धी विधेयक जो छ हाम्रो आएको, यसमा चाहिँ संशोधन गर्नुपर्ने के गर्नुपर्छ सबै भएर आइदियो भने मन्त्रालयलाई एउटा पिलर, यो आइटीको क्षेत्रमा एउटा पिलर एउटा ऐन हुन्छ, त्यसमा हामीलाई काम गर्न धेरै सहज हुने मैले मेरो विनम्र निवेदन गर्न चाहन्छु। अनि अर्को हाम्रो आइटीले सूचना प्रविधिले हामीले अनलाइन रियल टाइम यस्तो कुरा गरिरहेको छौँ, त्यो ट्र्याकिङ अनलाइन त्यो गर्न पनि सकेका छैनौँ हामीले। त्यसको लागि एउटा समग्र पुनः संरचना गर्ने र एउटा प्राधिकरण मोडलमा लाने, एउटा बिजनेस मोडलमा सरकारको हाम्रो यो 7 अरब बजेट हेऱ्यो भने हजुरको हुलाकले मात्रै झन्डै झन्डै 3 अरब 50 करोड त हुलाकको चाहिँ तलब भत्ता मात्रै खर्च हुँदो रहेछ हजुर। त्यस कारणले यो कस्ट अब राज्यले बेहोर्ने अवस्था हुन दिनु हुँदैन। त्यसलाई हामीले कस्ट इफिसियन्सी, कस्ट इफेक्टिभ बनाएर हुलाकलाई या त बिजनेस दिएर भनौँ, बिजनेस दिन नसक्ने हुँदैन हजुर। यो संसारमा हामीले हेऱ्यौँ भने सबभन्दा कुनै ट्रस्ट योग्य विश्वसनीय संस्था छ भने त्यो चाहिँ हुलाकै रहेछ संसारभरिको, त्यो संसारभरिको मान्यता। त्यस कारणले विश्वासयोग्य संस्थालाई हामीले चाहिँ अलिकति त्यसलाई प्रमोसन त गर्नै पर्छ। त्यसको पुनः संरचना गर्नको लागि अलिकति बिजनेस मोडलमा हामीले प्राधिकरण मोडलमा एउटा चाहिँ विधेयक बनाएर मन्त्री परिषद समक्ष पेस गरिसकेका छौँ। यसमा पनि हजुरहरूको जुन आएर यो हामीले मन्त्री परिषदबाट निर्णय भएर आएर यो प्राधिकरण मोडलमा लान सक्यौँ भने मलाई लाग्छ धेरै कुरा त्यसका पनि फेरि आफै राम्रा पक्ष नराम्रा पक्ष दुइटै होलान्।
बैठकमा समिति सदस्यहरूले मुलुकका सबै क्षेत्र सूचना प्रविधिको समान पहुँच पुर्याउन र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सेवाको गुणस्तर बढाउनुपर्ने सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार पद बहाली गर्नुभएको छ। घिसिङले प्राधिकरणको केन्द्रीय कार्यालय दरबारमार्गमा पुगेर पद बहाली गर्नुभएको हो। पद बहाली अघि घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आएर 4 वर्ष नियुक्ति पत्र लिनुभएको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व कार्यकारी निर्देशक घिसिङलाई पुनः नियुक्ति गरेको हो। पद बहाली पछि घिसिङले नागरिकलाई सस्तो र सुलभ बिजुली दिँदै कम्पनीलाई नाफामा पनि लैजाने बताउनुभयो। उहाँले आफूले सकेसम्म प्राधिकरणको छवि उच्च बनाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले ठूला आयोजनाको पूर्णता र सञ्चालन तथा विद्युत खपतको विषयमा धेरै काम गर्नुपर्ने भएकाले आफ्नो ध्यान त्यसमा केन्द्रित रहेको जिकिर गर्नुभयो। घिसिङले प्राधिकरणलाई अघि बढाउन सबै कर्मचारीको साथ र सहयोग आवश्यक रहेको धारणा राख्नुभयो। विद्युत प्राधिकरणभित्रको सुशासनलाई महत्त्वपूर्ण रूपमा राखिने उहाँले बताउनुभयो। उहाँले नेपालको लगानी जलविद्युतमा धेरैभन्दा धेरै गर्नुपर्ने पनि बताउनुभयो। आफू ठूलो रिस्क लिएर प्राधिकरण आएको भन्दै घिसिङले अब कुनै कम्प्रोमाइज नगर्ने स्पष्ट पार्नुभयो।
मैले यो सेकेन्ड इनिङ, यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोध्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन अपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। मेरो मात्रै होइन, मैले मात्रै क्रेडिट लिने होइन, आम तपाईँहरूले क्रेडिट लिने हो, तपाईँहरूको शिर उच्च हुने हो, विद्युत प्राधिकरणको शिर उच्च हुने हो र त्यो उच्च राख्नलाई हामी आगामी दिनमा अगाडि बढ्नुपर्छ। हामी विद्युत प्राधिकरणको जुन सेवा, सर्भिस डेलिभरी, जनतालाई दिने सर्भिस डेलिभरी, आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई अझ राम्रो बनाउनलाई, त्यो आगाध स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा, धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन्, यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन, डिजिटाइजेसन, यो संस्थालाई कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ र नेपालको लगानीलाई अगाडि बढाउनुपर्छ। अब नेपालको लगानी जलविद्युतमा बढीभन्दा बढी गर्नुपर्छ भन्ने नै हो। तामाकोशी आएको छ, तामाकोशी लामो समय भए पनि तामाकोशी आयो। तामाकोशीको चाहिँ जुन हामी इनर्जीबाट हामी जुन रेभेन्यू जेनेरेट गर्छौँ, वर्षको चाहिँ टोटलमा भन्ने हो भने करिब 20 अरबको रेभेन्यू जेनेरेट गर्छौँ, यही भित्र रहन्छ। त्यो रेभेन्यू मात्रै युज गर्दा पनि हामी हजारौँ मेगावाटको चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ र सञ्चय कोष लगायत सिआइटी सबैले चाहिँ अब ठुला प्रोजेक्टमा जाने इच्छुक पनि हुनुहुन्छ। त्यो भएको हुनाले अब ठुला प्रोजेक्टहरू हामीसँग अहिले तत्काल सुरु गर्न सक्ने प्रोजेक्टहरू यिनीहरू छन्। उत्पादन कम्पनी अन्तर्गत छन्, फुकोट कर्णाली, किमाधानका अरुण भन्ने प्रोजेक्टहरू, राम्रा प्रोजेक्टहरू छन्। सबै प्रोजेक्टहरूलाई अब हामी चाहिँ अगाडि बढाउनुपर्छ। यो प्रोजेक्टहरू आज सुरु गरेर हामी 5 वर्षभित्र आउँदैन, करिब कम्तीमा 7 वर्ष लाग्छ। तामाकोशी त्यो बेला सुरु गरेको हुनाले आज आयो होइन, आएको हुनाले तामाकोशीको एउटा चाहिँ करिब 300 मेगावाट एउटै प्लान्टबाट आउँदाखेरि यसको हाम्रो अपरेसन नै एउटा चेन्ज भएको छ, अपरेसन सेड्युलै चेन्ज भएको छ। त्यो भएको हुनाले हामी ल्याउनुपर्छ, धेरै ठुला प्रोजेक्टहरू ल्याउनुपर्छ। रिजर्भर प्रोजेक्ट अति जरुरी छ। यो चाहिँ दुधकोशी एउटा हाम्रो अहिले रेडिमेड प्रोजेक्ट छ। अहिले मैले भनिरहेको छु, म सेकेन्ड कार्यकाल आएको एउटा ठुलो रिस्क लिएर आएको छु। म कुनै पनि कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन र हाम्रा साथीहरू पनि काहीँ पनि कुनै पनि ठाउँमा कम्प्रोमाइज नगरिकन अगाडि बढौँ। प्राधिकरण मात्रै होइन, देशलाई ठुलो एउटा चाहिँ अझ फड्को मार्ने विद्युत प्राधिकरणले त्यो एउटा नमुना प्रदर्शन गर्न सक्छ भन्ने नै मलाई लाग्छ। त्यो भएको हुनाले हामी सबै एकजुट भएर लागौँ। कर्मचारीका इस्युहरू छन्, कर्मचारी म्यानेजमेन्टका इस्यु छन्, कर्मचारीका मोटिभेसन इन्सेन्टिभका कुरा छन्। वास्तवमा 4 वर्षमा साथीहरूले धेरै कुरा राख्नु भएको थियो, जुन जुन कुराहरू उहाँले भन्नुभएको थियो हामीले गरेकै जस्तो लाग्छ। त्यसमा यदि चाहिँ प्राधिकरण नसुध्रेको भए त्यसमा धेरै टिका टिप्पणी हुन्थ्यो, धेरै ठाउँमा हामीले बयान दिनुपर्ने हुन्थ्यो, कहीँ पनि तपाईँहरूले बयान दिनु परेको जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले हामी धेरै सुविधा दिन सक्छौँ। प्राधिकरण माथि गयो भने योभन्दा धेरै सुविधाहरू दिन सक्छ। प्राधिकरणका सिस्टर कम्पनीहरूमा राम्रा छन्। अघि ट्रेड युनियनका साथीले भन्नुभयो प्राधिकरणका सिस्टर कम्पनीमा बस्नेहरूले हामीले प्राइभेटमा भन्दा पनि राम्रै चाहिँ पर्फर्मेन्स पनि गरिरहेछ, चाहिँ इन्सेन्टिभ पनि खाइरहेछ भन्ने पनि छ। र हामी त्यो मोडेलमा यो होल प्राधिकरण किन जान सक्दैनौँ त भन्दाखेरि भोलि यदि हामी प्राधिकरण त्यो स्थितिमा पुग्दाखेरि हामी त्यो स्थितिमा हामी सबै जान सक्छौँ। त्यसको लागि हामी सबै एकजुट हुनु पर्यो, टिम बन्नु पर्यो, एउटा अटोमेसन, एउटा हाम्रो चाहिँ एउटा सिस्टम बसाल्नु पर्यो। हाम्रो आजकै सिस्टमले हाम्रो जुन किसिमको चाहिँ हाम्रो म्यानुअल सिस्टम छ त्यसबाट हामी धेरै गर्न सक्ने स्थितिमा छैनौँ। हामी टोटल अटोमेसन डिजिटाइजेसनमा जानै पर्छ। यत्रो कर्मचारीको यत्रो सिस्टमको चाहिँ म्यानेजमेन्ट हामीले म्यानुअल गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकतामा हुनेछ। आगामी दिन विद्युत प्राधिकरणको अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। प्राधिकरण म यहाँ आइरहँदाखेरि वास्तवमा विद्युत प्राधिकरणको एउटा हाइट, एउटा लेभलको कोअर्डिनेसनको हाइट पनि मेन्टेन हुन्छ जस्तो नै लाग्छ। मैले कुनै पनि निकायमा, कुनै पनि मन्त्रालयमा, कुनै पनि चाहिँ पोलिटिकल लेभलमा कुरा गर्नलाई मलाई चाहिँ अलिकति सहज, मेरो लेभलबाट त्यो किसिमको चाहिँ सहजता मलाई प्राप्त भएको छ। त्यो तपाईँहरूको कारणले र आम पब्लिकको कारणले हो। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई चाहिँ अलि बढी सहजता हुन्छ भन्ने नै लाग्छ। र हाम्रा साथीहरूले मलाई यो जिम्मेवारी भएन, ऊ जिम्मेवारी भएन भन्दा पनि आफूले गर्न खोजेको जिम्मेवारी चाहिँ राम्रो गर्नुभयो भने इमिडिएटली 3 महिनापछि अर्को जिम्मेवारी थपिन सक्छ। जिम्मेवारी आफूले के वहन गरिरहेछ भन्ने चाहिँ आफूले सबैले सोचौँ र हामी सबै यो प्राधिकरणको वास्तवमा भन्यो भने यो इन्स्टिट्युसनलाई र दीर्घकालीन रूपमा कसरी हामीले एकदमै राम्रो हिसाबले अगाडि बढाउन सक्छौँ भन्ने नै हामी भित्री रूपमा लिएर अगाडि बढौँ। एकदमै उज्जवल भविष्य छ। तामाकोसी पछि, खिम्तीको पछि र अहिले हामीले चाहिँ लस रिडक्सन र हाम्रो जुन व्यवस्थापनको विषयहरू जुन छ त्यसले गर्दाखेरि हाम्रो फाइनेन्सियल स्थिति पनि हामी धेरै राम्रो अवस्थामा पुग्ने अवस्थामा हुन्छौँ। अहिले मन्त्रीज्यूले केही घोषणाहरू गर्नुभएको छ, त्यो चाहिँ आम पब्लिकहरूलाई चाहिँ पब्लिकलाई एउटा एक किसिमको राहत दिने कुराहरू गर्नुभएको छ। त्यो राहत दिने कुरा प्राधिकरणलाई ठुलो कुरा हुँदैन। हामी राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भने हिजो राम्रोसँग विद्युत प्राधिकरण म्यानेजमेन्ट हुँदाखेरि, विद्युत प्राधिकरण नाफामा हुँदाखेरि हामी आज पब्लिकलाई, कर्मचारीलाई राहत दिने कुरा, इन्सेन्टिभ दिने कुरा गर्न सकेका छौँ। त्यो हाम्रो हिजोको चाहिँ एउटा पर्फर्मेन्सको कारणले सकेको हो।
अघिल्लो 4 वर्ष कार्यकालमा प्राधिकरणलाई नाफामा लगेका घिसिङले देशलाई लोडसेडिङ मुक्त गरेपछि चर्चामा आउनुभएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुधबार पदबाट राजीनामा दिनुभएको छ। प्रदेशसभाको विशेष अधिवेशनमा अविश्वास प्रस्ताव पेश हुनु अघि नै पोखरेलले प्रदेश प्रमुख अमिक शेरचनलाई राजीनामा पत्र बुझाउनु भएको थियो। पदबाट राजीनामा दिएपछि पोखरेलले नयाँ सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री कार्यालयमा पत्रकार सम्मेलन गर्दै पोखरेलले नयाँ नेतृत्वलाई सहयोग गर्न मुख्यमन्त्री कार्यालयका कर्मचारीलाई आग्रह पनि गर्नुभयो। पोखरेलले आफ्नो कार्यकालमा सरकारले सडक पूर्वाधार, खानेपानी, शैक्षिक क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको बताउनुभयो। आफूले गरेका कामलाई प्रदेश सरकारका संरचनाले निरन्तरता दिएमा प्रदेश अगाडि बढ्ने उहाँको दावी थियो। पोखरेलले प्रदेशले स्थायी राजधानी तोकेर भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माण भइरहेको बताउँदै यसलाई सरकारको ठूलो सफलताका रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
स्टेसन निर्माण गर्ने योजनाका साथ अगाडि बढ्ने प्रयास गऱ्यौँ र हामीले एउटा नयाँ अवधारणा, ओपन थिएटरको अवधारणा, जसलाई हामीले सांस्कृतिक डबली भनेका छौँ, त्यो अवधारणा अन्तर्गत काम अगाडि बढाएका छौँ। त्यस अन्तर्गत तानसेनमा, नुवाकोटमा र दाङको घोडदौरामा तीनवटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन्, जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाडी एउटा पर्यटन प्रवर्धनको दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ। अर्कोतर्फ हामीले चाहिँ हिल स्टेसन निर्माणका हिसाबले सम्भाव्यता अध्ययन गर्ने र त्यसका आधारमा निश्चित बिन्दुहरूलाई चाहिँ हिल स्टेसनको रूपमा विकास गर्ने खालको कुरा गऱ्यौँ र सँगसँगै केन्द्र सरकारलाई चाहिँ हाम्रा पहाडी भूभागमा रहेका चाहिँ रणनीतिक महत्त्वका बिन्दुहरू, पर्यटकीय महत्त्वका बिन्दुहरू, जहाँबाट हिमाल पनि देखिन्छ तराई पनि देखिन्छ, त्यस्ता बिन्दुहरू खोजेर चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा निरन्तर पैरवी गऱ्यौँ। त्यसको परिणाम के रह्यो त भन्दाखेरि आज केन्द्र सरकारको नीतिभित्र हामीले पार्न सफल भएका छौँ र भविष्यमा चाहिँ हाम्रा पहाडहरू चाहिँ पहाडी क्षेत्रका जनसङ्ख्याको लागि चाहिँ रोजगारी सिर्जना गर्ने माध्यमका रूपमा विकास गर्न सक्ने सम्भावनाका रूपमा प्रकट भएको छ। र हामीले चाहिँ यस क्षेत्रको कुराकानी गर्दाखेरि नुवाकोट र चाहिँ बसन्तपुर डाँडामा चाहिँ केबल कार निर्माण गर्ने कुरामा चाहिँ निजी क्षेत्रसँग सहकार्य गऱ्यौँ र प्रक्रिया अगाडि बढेको छ र मलाई लाग्छ अब केही वर्षभित्र चाहिँ यो क्षेत्र चाहिँ एउटा पहाडी भूभागमा पर्यटन प्रवर्धनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा यसको विकास हुन सक्ने आधारशिला तयार भएको छ भन्ने मलाई सङ्ग्रहालयका रूपमा विकास गर्ने योजना अगाडि बढायौँ। अहिले प्रदेशको पहिलो सङ्ग्रहालयका रूपमा पाल्पा दरबारमा सङ्ग्रहालय स्थापना गरेका छौँ र त्यहाँ हामीले जुन प्रकारको योजनाहरू बनाएका छौँ, भविष्यको एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा तानसेन नगर आफैमै एउटा चाहिँ सुन्दर पहाडी सहरका रूपमा रहेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने खालको योजना अन्तर्गत हामी अगाडि बढेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशको चाहिँ राम्रो सम्भावना बोकेको चाहिँ रानी महलसम्मको पहुँच मार्गलाई व्यवस्थित गर्ने खालको कुरा, रानी महललाई संरक्षण गर्ने खालको कुरामा हाम्रो ध्यान पुगेको छ। त्यसै गरी चाहिँ रिडीको ऋषिकेश मन्दिरसम्मको पहुँच मार्ग निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने खालको कुरा र त्यो चाहिँ खास गरी रिडी क्षेत्रलाई चाहिँ संरक्षित गर्नका लागि एउटा विशेष परियोजनाका रूपमा हामीले बहुवर्षीय आयोजनाका रूपमा त्यो क्षेत्रको जुन बिन्दु छ त्यो बिन्दुलाई विकास गर्ने खालको एउटा गुरु योजना बनाएर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशमा रहेको स्वर्गद्वारी अर्को एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ, त्यसलाई विकास गर्नका लागि विभिन्न परियोजनाका साथ हामी अगाडि बढेका छौँ। रेसुङ्गाको कुरा त्यही रूपमा अगाडि बढेको छ, जसलाई हामीले चाहिँ रिडी परियोजनाकै एउटा पार्टका रूपमा अगाडि बढाउने खालको कोसिस गरेका छौँ। त्यसै गरी अर्घाँचीमा हामीले हिल स्टेसन निर्माण गर्ने हिसाबले अर्घाँचीमा रहेको चाहिँ प्रसिद्ध मन्दिरसँग जोडिएको चाहिँ जुन उच्च भूभाग छ त्यो भूभागलाई हिल स्टेसनका रूपमा नरपानी क्षेत्रलाई चाहिँ विकास गर्ने हिसाबले अगाडि बढ्ने खालको सोच बनाएर अगाडि बढिरहेको अवस्था छ। त्यो हिसाबले हामीले चाहिँ रोल्पाको होलेरी क्षेत्रलाई पनि हाम्रो हिल स्टेसनका रूपमा विकास गर्ने खालको योजना अन्तर्गत अगाडि बढेका छौँ। यद्यपि हामीले हाम्रो सडक पूर्वाधारका दृष्टिकोणले हिल स्टेसन निर्माण गर्ने हिसाबले हामीले एउटा महत्त्वाकांक्षी परियोजना अगाडि बढायौँ, जसलाई जीवराज आश्रित कृष्णसेन इच्छुक मार्गका रूपमा पाल्पाको रामपुरदेखि सल्यानको बपुरकोटसम्म जोड्ने पहाडी राजमार्ग निर्माण गर्ने हिसाबले चार खण्डमा काम गर्ने खालको योजना अगाडि बढायौँ र त्यो हिसाबले अगाडि बढेको छ। र रोल्पा खण्ड चाहिँ मुद्दा मामिलाका कारणले रोकिएको अवस्था छ। अरू अरू खण्डमा चाहिँ काम अगाडि बढेको छ र एक प्रकारले ट्र्याक खुलिसकेको अवस्था छ। त्यसलाई क्रमशः अपग्रेड गर्दै हामी एउटा महत्त्वपूर्ण राजमार्ग प्रदेशकै तर्फबाट निर्माण गर्ने प्रक्रियामा प्रवेश गरेका छौँ।
संविधानको धारा 168 को 1 बमोजिम एमालेको एकल बहुमतका आधारमा मुख्यमन्त्री बनेका पोखरेलले संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनका लागि मार्ग प्रशस्त गर्न भन्दै राजीनामा दिनुभएको हो। यसअघि सरकार अलमतमा रहेको भन्दै विपक्षी गठबन्धनले मुख्यमन्त्री विरुद्ध साउन 19 गते अविश्वास प्रस्ताव दर्ता गराएको थियो। विपक्षी दलका 34 प्रदेशसभा सदस्यको समावेदन अनुसार प्रदेश प्रमुख शेरचनले बुधबार आह्वान पनि गर्नुभएको थियो। जनअधिकार अभियान नेपालले दार्चुलामा भारतीय एसएसबी सुरक्षाकर्मीले तुइन फुकाइदिएको कारणले नै जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको पुष्टि भएको जनाएको छ। बुधबार काठमाडौँमा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालघाटमा तुइनबाट खसेर बेपत्ता भएको घटनाको स्थलगत अध्ययन छानबिन टोलीको प्रतिवेदन सार्वजनिक गर्दै जनअधिकार अभियान नेपालले एसएसबीका सुरक्षाकर्मीले तुइन फुकाइदिएको कारणले नै धामी महाकाली नदीमा बेपत्ता भएको पुष्टि भएको जनाएको हो।
सम्बन्धित पक्षबाट बेपत्ता पारिएका जयसिंह धामीको अवस्था तत्कालै पत्ता लगाई परिवारलाई जिम्मा लगाउन माग गरेको छ। त्यस्तै कूटनीतिक पहल गरी अपराधीलाई कानूनको दायरामा ल्याउन पनि अभियानले सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै स्थानीय जनताको सुरक्षा तथा आवत जावतको लागि आवश्यक व्यवस्थापन गर्नका लागि तत्कालै पहल गर्न पनि माग गरिएको छ। पत्रकार सम्मेलनमा जनअधिकार अभियान नेपालका अध्यक्ष एकराज भण्डारीले स्थलगत अध्ययनका क्रममा स्थानीयले बाटो नहुँदा निकै कष्टकर अवस्था भोग्नु परेको बताउनुभयो। उहाँले कूटनीतिक पहल गरी अपराधीलाई कानूनको दायरामा ल्याउन सरकार पछि हट्न नहुने बताउनुभयो।
हाम्रो उद्देश्य पनि के हो भने जुन घटना भयो त्यो घटना नहोस्। त्यो धेरै ठाउँमा त्यस्ता समस्या छन्, सीमाका सम्बन्धमा कुराहरू छन्। त्यहाँ त त्यहाँका जनताले त धेरै वर्षदेखि त्यस्तो दुःख पाइराखेका स्थिति छ। पुल बनाउने भनेर त्यहाँ बजेट लिए पुल चाहिँ बनाएन भनेको मतलब त्यो इस्युलाई अलिकति राम्रोसँग लग्यो। अर्को कुरा कानुनी कुरा पनि छ। मान्छे त्यहाँ बेपत्ता भएको छ, मुचुल्का अहिलेसम्म उठिसकेका छैन, मुद्दा कहाँ चलाउनु ल भन्नुहोस्। त्यो सिमानामा मान्छे बेपत्ता भएको छ, नेपालले हिम्मत गर्नुपर्छ। त्यहाँ मुचुल्का बनाएर नेपालकै अदालतमा नेपालकै प्रहरीले अनुसन्धान गरेर नेपालमै मुद्दा चलाउने अनुसन्धान हिम्मत गर्नुपर्छ। र हामीले हाम्रो नेपाल र भारतले पारस्परिक कानुन सम्बन्धसँग सम्बन्धित कानुन पनि पास गरेका छौँ, सन्धि पनि छ, जसले गर्दाखेरि नेपालमा अपराध गरेको मान्छे भारतमा गयो भनेपछि यहाँबाट म्याद तामेल गरेर त्यहाँबाट झिकाउन पनि सकिन्छ। त्यो हामीसँग छ। भारत र नेपालको बारेमा पारस्परिक कानुन सहायता ऐन भन्ने छ। त्यो हिम्मत गर्नुपर्छ। त्यो दुईजनालाई जसरी पनि कूटनीतिक पहल गरेर तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर भन्यौँ। हाम्रो यो चाहिँ छिटो छिटो त के थियो र तपाईँको हामी अस्ति गयौँ, अस्ति आइपुगे, यो छोटो कुरा हो, यसलाई किन हामीले राख्ने, जस्तो राखिदिउँ ताकि सरकारलाई पनि एउटा प्रेसर बनोस्। हामीले आफ्नो निष्कर्षमा भनेका छौँ, के भनेका छौँ भने सरकारले सही चाहिने एउटा रिपोर्ट ल्याएर सार्वजनिक गरोस् र त्यो जे त्यहाँका जनताप्रतिको दायित्व, पीडितप्रतिको दायित्व त्यो निर्वाह गरोस् भन्ने एउटा मागको रूपमा पनि हो। हाम्रो सामाजिक संस्थाहरू, यस्ता व्यक्तिले, नागरिकले सबैले एउटा माग गरिदिने हो नि त्यहाँको जनताको बारेमा, त्यसलाई बल पुगोस्, त्यसलाई टेवा पुगोस् भनेर नै हामीले आफ्नो टाइममा गयौँ, स्थलगत निरीक्षण गऱ्यौँ र आफूले देखेका कुरा सार्वजनिक गरिदियौँ। यो जनताकै पक्ष।
त्यस्तै भारत र नेपालका सम्पूर्ण सिमाना सम्बन्धी विवादहरूलाई कूटनीतिक पहलका साथ तत्कालै समाधान गर्न अभियानले जोड दिएको छ भने सरकारका तर्फबाट आधिकारिक र औपचारिक प्रतिवेदन तत्कालै सार्वजनिक गर्न माग गरेको छ। सुनको भावमा गिरावट देखिएको छ। यस दिन सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुनको मूल्य प्रति तोला 88,800 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 88,350 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,190 रुपियाँमा कारोबार भइरहेको छ। नेप्से सूचक झिनो अङ्कले बढेर सकारात्मक देखिएको छ। यस दिन सेन्सिटिभ इन्डेक्स भने नकारात्मक देखिएको छ। यस दिन नेप्से सूचक 0.94 अङ्कले बढेर 3162.59 बिन्दुमा पुगेको छ। यो नेप्से सूचकले बनाएको हालसम्मकै उच्च बिन्दु हो। पछिल्लो समय नेप्से सूचकले दैनिक नयाँ रेकर्ड बनाउन थालेको छ। सेन्सिटिभ सूचक भने 2.38 बिन्दुले घटेर 585.71 बिन्दुमा झरेको छ। नेप्से सूचक सामान्य अङ्क मात्रै घटबढ भएको देखिन्छ। यस दिन कारोबार रकम भने केही घटेको छ। यस दिन 15.5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन 230 वटा कम्पनीको 2,72,98,624 किता सेयर 15 अर्ब 45 करोड 59 लाख 41,754 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 3481 जनामा कोरोना संक्रमण पुष्टि। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य। सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारलाई निर्देशन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.